हेलो नमस्कार, टासी थेले जोजोलप्पा सेवाके सेवारो अनेङ हास्यो लास्सो फ्याफुल्ला सम्पूर्णमा म समीर भ्लगरको तर्फबाट welcome back to my another vlog। आज म तपाईहरुलाई सङ्खुवासभा जिल्लाभित्र रहेको प्राकृतिक सौन्दर्यले परिपूर्ण पर्यटकीय दृष्टिमा अति उत्तम मानिने ठाउँ मकालु गाउँपालिकाको वडा नम्बर 4 भित्र पर्ने स्थानीय डाँडापरी अर्थात् थुम्का भ्यू पोइन्टतर्फ लैजाँदैछु। सदरमुकाम खाँदबारीबाट तीन छिमेकी राष्ट्र नेपाल, भारत, चीन जोड्ने कोशी राजमार्गलाई पछ्याउँदै नुम, अरुण तेस्रोको ड्याम साइट, गढी, सिरुटार, समाटार, फाइटर हुँदै राजमार्गलाई छोडी अरुण नदी पार गरी पैदल 1 घण्टामा ओबकगाउँ पुगी त्यहाँबाट करिब 2-3 घण्टाको पैदल मार्गपछि पुगिने यो ठाउँ पुग्दा देखिने यी दृश्यहरूले शरीरको थकानलाई नै भुल्याइदिन्छ। एउटा कुरा के छ भन्दाखेरि भिजिट नेपाल 2020 को प्रोग्राम चलिरहेछ नि अहिले, जुन नेपाल सरकारले ल्याएको। अनि त्यसमा चाहिँ हामी यो हाम्रो गाउँदेखि थोरै माथि रहेको यो डाँडापरी भन्ने ठाउँमा, थुम्का डाँडामा के के छ त हाम्रो यहाँनिर चाहिँ के छ, यहाँनिर घुम्न हेर्न लायकको के छ, त्यो सबै ठाउँहरू देखाउने भनेर हामी यहाँनिर आएको थियौँ आज। त्यसमा चाहिँ अब हामीले गुराँसको सिन त तपाईँहरूलाई देखाइसक्यौँ होइन, हामीले पनि हेरिसक्यौँ। अब यहीँ परतिर पोखरी छ, पोखरी चाहिँ दामी छ, बेसरी पोखरी होइन।
नमस्कार, एकदम रमाइलो हुँदैछ हाम्रो हिजोदेखिको यात्रा, त्यस्तो रमाइलो छ नयाँ वर्ष र धेरै टाढा टाढाबाट आउनु भएको छ साथीभाइ इष्टमित्रहरू।
एकदम राम्रो छ, एकदम रमाइलो छ। चारतिरबाट साथीभाइ आएको छ। हाम्रो अब डाँडाबारी भन्छन् होइन, हाम्रो गाउँ डाँडाबारी ठाउँमा रमाइलो रहेछ। अब यसपालि पो थाहा भयो, पोहोर परारतिर त हामी आउनु पनि पाएन, आएन पनि यस्तो थाहा पाएको थिएन, तर यसपालि थाहा पायो। एकदम रमाइलो रहेछ यहाँ। अर्को साल पनि आउँ आउँ लाग्यो, एकदमै रमाइलो भयो।
यहाँबाट मकालु हिमाललाई नजिकबाट निहाल्न सकिन्छ। भोटखोला तथा सिलिचौङ गाउँपालिकाका अधिकांश गाउँहरू, मकालु गाउँपालिकाको लगभग सबै गाउँको दृश्यहरू देख्न सकिन्छ। साथै यहाँबाट भोजपुरका केही भाग, चैनपुर, हिलेसम्मका दृश्यहरू सजिलै देख्न सकिने यो ठाउँ विविधताले भरिपूर्ण छ। तर विकास संरक्षण नभएको कारणले ओझेलमा परिरहेको यहाँका स्थानीयहरू बताउँछन्। यसलाई संरक्षण विकास गर्न सके देशकै एक नमुना पर्यटकीय स्थल बन्ने सम्भावना देखिन्छ।